भन्दैन, कसलाई के मतलब, हामीले पाल्ने हामीले पाउने, अरूलाई के को मतलब नि। मलाई चाहियो। नानी बुवा भठामा सुत्न गएको बुढो।
ए हो र?
ल ल ल ल, किन एकछिन पर्नु न, एकछिन पर्खेन, एउटा कुरा आयो कि तपाईँसँग।
के भन्छ यार, आज कफीले नि त के गर्छ?
तर बुढो प्लिज यो दारी र जुङ्गा चाहिँ भएन है, जाने पनि छैन, मलाई पनि निन्द्रा लागेको थिएन। एउटा कुरा पनि गर्नु थियो तपाईँसँग। I want baby.
6 महिना लाग्छ आजै अन्त एडप्ट गरेर ल्याउनु। आज एडप्ट गर्ने कुरामा अनि के अन्तबाट सरक्क ल्याएर रेडी पार्दै हुन्छ, उता ल्याउने हो र नि।
छोरीको लागि साथी चाहियो भन्न खोजेको कि मैले।
ए अब साथी लेभल मिलाउनलाई सबैले त पाएको पाइ गरिरहने हो। केटी केटी खेले भाँडाकुटी खेले जस्तो लाग्छ तिमीलाई? साँच्चै नै तिमीलाई बच्चा चाहियो?
Hello guys, welcome to our vlog. होइन, आज चाहिँ मैले तपाईँहरूलाई मेरो बुढालाई प्र्याङ्क गर्न गइरहेको छु कि
प्र्याङ्क गर्न गइरहेको छु कि।
शाबाश बेटा।
सधैँ उहाँलाई मात्रै कति प्र्याङ्क गर्नु होइन, आज चाहिँ म चाहिँ प्र्याङ्क गर्न गइरहेको छु। अनि आज फेरि कस्तो सिचुएसन पनि मिलेको हेर्नु न, मेरो नानी पनि बुवासँग सुत्न गएको छ कि, अनि त्यही बेलामा चाहिँ मैले एउटा प्र्याङ्क बनाइहालौँ भनेर सोचिरहेको छु। Let's see उहाँको चाहिँ कस्तो चाहिँ रियाक्सन हुँदो रहेछ हेरौँ है त। अहिले चाहिँ 10:30 बज्न लाग्यो होइन, उहाँ 11 बज्न लागेपछि आउनुहुन्छ। सो मैले क्यामेरा यस्तरी लुकाएर राखेको छु नि, उहाँले
उहाँले
वाह दीदी, वाह दीदी।
चान्स छैन कि उहाँले भेट्ने चाहिँ, क्यामेरा देख्ने चाहिँ होइन। सो let's अब उहाँ आउने बेला हुनला होइन, अलिकति प्रिटेन्ड त गर्नु पऱ्यो नि होइन, अलिकति उ त हुनु पऱ्यो नि। ल है,
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
ए हजुर हजुर, कति बेर भइसक्यो यार नआउने सुत्नलाई? आउनु न, आए नआउनु, म त सुत्नु थालेँ है। कति बेर लाउनु भएको आज?
थम्बनेल बनाएको नि त।
थम्बनेल सम्नेलले पनि कहिले उ भएन।
अनि के नसुतिने खोइ नानी आज?
खोइ नानी आज?
नानी बुवा भाटामा सुत्न गएको छ। नानी बुवा भाटामा सुत्न गएको बुढो।
रुको जरा, सबर करो।
जाडो छ यार।
जाडो छ, जाडो छ।
लाइट भएको परिदियो है।
के भयो त जाडो भयो? ल ल ल ल, किन एकछिन पर्नु न, एकछिन पर्खेन, एउटा कुरा आयो कि तपाईँसँग।
के भन्छ?
बस्नु।
निद्रा लागिसक्यो यार मलाई।
निद्रा लागेको सुत्ने नि त, के छ त रातभरि काम के खाएर?
रातभरि काम के खाएर?
ओ भाई, मारो मुझे मारो।
यो खै टी सर्ट झिकेर लाउनु भएको रहेछ त, कस्तो म्याच गरेर आयो त आज टी सर्ट तिमी।
मेरो टी सर्ट जहिले नि म्याच गर्छ नि। सो तिमीले चुज गर्दै होइन यो?
हुन त हो कि, तर आज धेरै नै म्याच गरिरहेको जस्तो लाग्यो
है। हो
ऐसे तो नहीं होता है।
तर बुढो प्लिज यो दारी र जुङ्गा चाहिँ भएन है, झन् बुढो देखाएको छ नि हजुरलाई थाहा?
झन् बुढो देखाएको छ नि हजुरलाई थाहा?
जुङ्गाले चाहिँ
ए बुढो भयो नि के भयो त नि?
हुन त हो कि होइन।
के छ पुरा आज के भयो तिमीलाई?
एउटा कुरा
के कुरा? के कुरा भन न।
एउटा कुरा के?
के कुरा?
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना।
ऋतिक पनि ठुलो भइसक्यो, उपासना अलि सानी छे, उपासनालाई कोही साथी नै छैन कि है खेल्नलाई।
अँ सबैलाई थाहा। साथी स्कुल गइहाल्छ नि, स्कुल गएपछि साथी त जति पनि छ नि।
अनि स्कुलमा मात्रै साथी भएर भयो त, घरमा हामी पनि टाइम दिनु भ्याउनु न, तपाईँ एडिटिङको एडिटिङ, म खालि ममाको काम हुन्छ, उता ममाको काम गर्नु कि उता घरको काम गर्नु कि, छोरीलाई साथी नै भएन कि।
साथी भएन घरतिर हामी आफै खेलिरहेको छ, टाइम टाइम मिलाएर ऋतिक खेलिरहेको छ, कहिले तिमी आफै खेलिरहेको छ।
त्यो होइन कि उसलाई बुझ्ने खालको साथी चाहियो कि एउटा।
बुझ्ने खालको साथी चाहियो कि एउटा।
के छ?
त्यो माहिर छ नि त, माखा गरेर माहिर छ, हामीले पनि आएर पछि कति बुझिहाल्छ, कति मिल्छ न खेल्छ कहिले खालि वहीँ जाने मात्र भनिरहेको हुन्छ प्रायः।
भनेर भयो त अनि सधैँभरि अनि माइराका मात्रै पठाएर भयो त। उसकै आफ्नै घरमा कोही साथी यसो भयो भनेदेखि सजिलो हुन्थ्यो कि भनेर के।
के भयो त आज, के भयो घरमै त कसरी हुन्छ त नि एडप्ट गर्ने मान्छे बच्चा।
कस्तो कुरा बुझ्नुहुन्न यार तपाईँ। उठ्नु त, एउटा कुरा भन्छु, उठ्नु उठ्नु न।
के भयो? नगर तिमी के जसी
मैले भन्न खोजेको बुझ्नुभयो?
के चिसो भयो बरु
बुझ्नु भएन? मैले भने बुझ्नुभयो कि बुझ्नु भएन?
के कुरा?
उपासनालाई साथी चाहियो कि? I want baby, I want baby.
I want baby.
That mean
That mean.
That mean
अनि मैले त पहिला पहिला जिस्काउँदाखेरि म मम्मी बिचरा मम्मीले त्यही भन्नु होइन, दुईवटा छोरा त पाउनुपर्छ रन्जु भन्दाखेरि हे कुरै पर्नु नदिए होइन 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 होइन।
मलाई अहिले पाउन मन छ, मलाई अहिले पाउन मन छ।
ऊ बेला चाहिँ मैले के पाउने त बुढी भनेर जिस्काउँदाखेरि चाहिँ कुरा गर्ने होइन, म मरेर बाँच्छु, मैले चाहिँ 6-6 महिनासम्म सुत्न नि पाउँदैन, सुत्न सक्दैन, म
होस्, म सबै कुरा म भोग्न तयार छु, होस्, म सबै कुरा म भोग्न तयार छु। मलाई बच्चा चाहियो। I want baby.
अबे पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को संभालो।
ठाउँमा छोरा, छोरीको ठाउँमा छोरी, के चाहिँ छ नपुग्दो।
तपाईँ एउटा बेबी पनि दिन सक्नुहुन्न हो?
अनि सुन, बरु चाहिँ जे भन्यो त्यही तिमीलाई म दिन सक्छु नि। त्यो महँगी एउटा यस्तो सिचुएसन कति गाह्रो छ अहिले भन, दुईजनालाई पढाउन ओर्न कति गाह्रो हुन्छ कुनै महिनामा, क्याटरिङ स्याटरिङ नहुँदाखेरि अलिक गाह्रो गाह्रै हुन्छ, मतलब यता गर उता गर, उसलाई चाहिँ सबै कुरा चाहिँ महँगै छ नि यार। एउटा कस्तो भने अहिलेको जमानामा नि छोरी नै छोरी हुने हुन्थेन त मलाई मतलब हुन्थेन, अथवा छोरै छोरा भए त मलाई पाउनु पर्दैन दुइटा भन्दा चाहिँ। अब छोरा एउटा एउटा छोरी, त्यही माथि पनि त्यत्रो चाहिँ फरक छ यार, डिफ्रेन्स छ ऋतिक र उपासना।
हो, त्यही डिफ्रेन्ट छ, त्यही डिफ्रेन्ट छ भनेर नानीलाई साथी चाहियो भनेर भन्न खोजेँ कि। हो, त्यही डिफ्रेन्ट छ, त्यही डिफ्रेन्ट छ भनेर नानीलाई साथी चाहियो भनेर भन्न खोजेँ कि। किनभने बाबुको र नानीको त कुरा मिल्दैन नि त, नानीलाई मिल्नको लागि त नानीकै लेभलको चाहियो नि त, त्यही भएर छोरीको लागि साथी चाहियो भन्न खोजेको कि मैले।
ए अब साथी लेभल मिलाउनलाई सबैले पाएको पाइ गरिरहने हो। एक वर्षपछि जस्तै अब नानी अहिले चाहिँ 4 वर्ष भयो, अब एकपल्ट एउटा छोरी पाउने अथवा छोरा पाउने, नानीको लागि साथी त हुन्छ। अनि फेरि अर्को 3-4 वर्षपछि फेरि नानीले फेरि उपासना त ठुलो हुन्छ।
म अरू कुरा जान्दिनँ, म सुन्दिनँ है। I want baby.
अहिले दिन्छु त झङ्गा, अहिले दिन्छु त झङ्गा। ठिक त छ नि तिमी, कसले के भन्यो तिमीलाई बेबी चाहियो यस्तो दामी चाहिँ ऊ छ यार। मेन कुरो भन्नु तिमीलाई भन न यार, दुई दुईवटा बच्चा भन्दाखेरि मान्छे पागल भयो क्या तपाईँको बुढाबुढी भन्दैन
भन्दैन, कसलाई के मतलब, हामीले पाल्ने हामीले पाउने, अरूलाई के को मतलब नि। मलाई चाहियो, मलाई चाहियो।
मलाई चाहियो।
चाहिँ पाऊ, तिमी आफै पाऊ, तिमी आफै जेसुकै गर, तिमी पाला जेसुकै गर गर।
के
प्र्याङ्क स्र्याङ्क गर्दै हो।
किन गर्नु नि प्र्याङ्क? तपाईँ जस्तो हो जतिखेर पनि प्र्याङ्क र फ्र्याङ्क गरेर बस्नलाई। जिन्दगीमा एउटा आफ्नो सिरियस कुरा लाइफ भन्ने त छँदै छैन है तपाईँसँग। त यो प्र्याङ्क गर्नु थालेपछि मलाई त कहिले काहीँ लाग्छ टोइलेटमा नि तपाईँले क्यामेरा फिट गरिदिनुहुन्छ होला होइन, टोइलेटमा नि तपाईँले क्यामेरा फिट गरिदिनुहुन्छ होला होइन। प्र्याङ्क गर्न आउँछ बुढो, कस्तो कुरा गरे होला।
आउँछ आउँछ, म हेर्छु अब सब हेर्दा थाहा पाइहाल्छ नि कतै न कतै
छ्या छ्या छ्या, तपाईँलाई चाहिँ म जस्तो सोझी बुढीलाई तपाईँले त्यस्तो भन्दाखेरि त
कपडा सपडा हेर्नु न मैले राखेको थिएँ, केही न केही त गरेका तिमीले। तिमी यस्तो खालको गर्ने मान्छे चाहिँ यहाँनिर हो ल हेर। हेलो गाइस, यो केटीले मलाई प्र्याङ्क गर्न लागेर यस्तो प्र्याङ्क मलाई थाहा हुँदैन।
यो चाहिँ डाउन।
त्यही त भने यार, मैले पहिला पहिला म आफै जिस्काउँथेँ क्या यस्तो यो कुरा होइन, म चाहिँ गर्छु होला यो प्र्याङ्क भनेर बसिरहेको थिएँ, भनेर त मलाई दिइरहेको।
ठ्याक्कै कसरी थाहा हुनु तपाईँले
म आफै प्र्याङ्क स्टार भएपछि थाहा हुँदैन।
ल गाइस, उसको फर्स्ट प्र्याङ्क चाहिँ फेल, फर्स्ट प्र्याङ्क गर्नु गयो त फर्स्ट प्र्याङ्क फेल भएको छ होइन। एनिवे यो भिडियो म हालिदिउँला, केही छैन, तिमी फेल भयो भने म हालिदिन्छु युट्युबमा होइन। हाम्रो ब्लगमा चाहिँ यो च्यानल के अरे सरी हाम्रो च्यानलमा चाहिँ यो भिडियो पनि आउँछ होइन, म हालिदिन्छु, केही छैन। नेक्स्ट टाइम ट्राई गर ल। सक्दैनौ तिमीले भिडियो, मलाई प्र्याङ्क चाहिँ गर्नु सक्दैन, अरू जे जे गरे पनि होइन, केही छैन।
झन् फर्स्ट टाइम प्र्याङ्क गरौँ बुढोलाई भनेको त।
ल गाइज, यदि यो भिडियो चाहिँ आउँछ होइन, यो भिडियो मन पऱ्यो भने चाहिँ लाइक सेयर गर्नु नभुल्नु होला र कमेन्ट पनि छोड्नु होला है, कस्तो लागेको छ यो आज होइन। मेरो रियाक्सन हुनै भएन, मलाई थाहा थियो के न के समथिङ रङ छ भनेर होइन। ल है त, यदि चाहिँ उत्तम थापा ब्लग्सलाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई पनि इनेबल गर्नु होला, ताकि यस्ता यस्ता भिडियो चाहिँ तपाईँको ठाउँमा नोटिफिकेसन पुगोस् है त guys.
इनेबल गरिदिनु होला।
Okay, bye bye, good night.
Bye bye, good night.
ल सुतौँ।